अध्यक्षज्यू लगायत अध्यक्षज्यूको टिमलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यो आयोगको जिम्मेवारी प्राप्त गरिसकेपछि पहिलो पटक घोडाघोडी नगरपालिकामा पाल्नु भएको छ। म घोडाघोडी नगरपालिकाका तर्फबाट अध्यक्ष र अध्यक्षको टिमलाई हार्दिक बधाई तथा कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो भूमि समस्या समाधान सम्बन्धी धेरै विषयवस्तुहरू यहाँहरूका माझमा आजको यो कार्यक्रममा प्रस्तुत भएका छन्। विज्ञ सदस्यले पनि धेरै कुराहरू यहाँहरूका माझमा राख्नुभएको छ। आयोगका अध्यक्षज्यूले पनि धेरै कुराहरू यहाँहरूका माझमा, हाम्रा माझमा राख्नुभएको छ र धेरै राजनीतिक दलका प्रमुखहरू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्बन्धित फाँटका कर्मचारी साथीहरूले राखेका जिज्ञासाहरूलाई पनि कानुन त आयोगको कार्यादेश अब भोलिका दिनहरूमा हाम्रो पालिका अन्तर्गतका वार्ड टोल बस्तीहरूमा यो कामलाई अगाडि बढाउनका लागि अत्यन्तै धेरै सहजता, सरलता हुनेछ भन्ने कुरा मैले यहाँहरूका माझमा अनुरोध गरेँ। अघि आयोगको अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यी सबै कामको उठानकर्ता, विषयको उठानकर्ता भनेको वार्ड कार्यालय नै हो। तसर्थ आजको यो कार्यक्रममा वार्ड अध्यक्ष र वार्ड सचिव दुवैजनालाई यहाँ निम्त्याइएको छ, बोलाइएको छ। हिजोको काम गर्दाको अनुभव पनि हामीसँग छ। ती अनुभवका आधारमा र अहिले यो संशोधित कार्यविधिका आधारमा अगाडि बढ्नका लागि सहजता होस् भन्ने ध्येयले यो कार्यक्रमको आयोजना गरिएको छ। र यसमा यो कामलाई अगाडि बढाउनका लागि, यो कामको विश्वसनीयता कायम गर्न गराउनका लागि कुनै एउटा पक्ष मात्रै जिम्मेवार रहेनछ, सबै पक्ष हामी उत्तिकै जिम्मेवार छौँ भन्ने कुरा पनि यहाँहरूका माझमा छलफलमा आइसकेको छ। साथीहरूले भन्नुभयो, यो नगर प्रमुखले यी कुराहरूलाई कसरी व्यवस्थापन गरेर लैजाने हो, स्थानीय सरकारले यी कुराहरूलाई कसरी व्यवस्थापन गरेर लैजाने हो, ती कुराहरूको ती असहजता, जटिलता, समस्याहरू समाधान गर्ने त अन्तिम निकाय त कार्यपालिका भए पनि त्योभन्दा अगाडिको ती विषयवस्तुहरू कार्यपालिकासम्म पुर्याउने माध्यम त पालिका स्तरमा पालिका स्तरीय सहजीकरण समिति, वार्ड समितिमा वार्ड कार्यालयमा वार्ड स्तरीय सहजीकरण समिति नै रहेछ। त्यो सहजीकरण समितिमा त हामी राजनीतिक दलका प्रमुखहरू, सम्बन्धित राजनीतिक दलले तोकेको प्रतिनिधि, त्यसमा पनि राष्ट्रिय मान्यता प्राप्त दल बनेको छ। त्यसै गरी त्यो क्षेत्रसँग काम गर्ने प्रतिनिधिहरू सम्मिलित त्यो सहजीकरण समिति गठन भएको छ। तसर्थ यो कामलाई फत्ते गर्नका लागि, यो कामको अन्त्य गर्नका लागि साँच्चीकै हाम्रा नागरिकहरूलाई जग्गा धनी पूर्जा वितरण गर्न गराउनका लागि एउटा नगर प्रमुखको होइन, एउटा वार्ड अध्यक्षको होइन, जनप्रतिनिधिको मात्रै होइन, हामी राजनीतिक दलहरू, राजनीतिक कर्मीहरूको पनि उत्तिकै जिम्मेवारी र भूमिका छ भन्ने कुरा म यहाँहरूका माझमा अनुरोध गर्न चाहन्छु। र त्यो ढङ्गले अगाडि बढाउनका लागि स्थानीय सरकारको प्रमुखका हैसियतले त्यो समन्वय, त्यो सहकार्य गर्दै अगाडि बढिनेछ। मैले यहाँहरूको माझमा यति मात्रै अनुरोध गरेँ। अहिले पनि हामी अध्यक्षज्यूले भर्खरै भन्नुभयो, धेरै समस्याहरू छन्। ती समस्याहरूलाई समाधान गर्नका लागि, फर्काउनका लागि हामी एकपटकका लागि सूचना प्रकाशित गर्दैछौँ। तर यो एकपटक कतिचोटि भनिरहने हो? यो सधैँभरि जहाँ जतिखेर समस्या पर्यो त्यतिखेर एकपटक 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 भन्दै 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 भन्न थाल्यौँ भने हामी कतिौँ पटक पुग्ने हो थाहा छैन। तसर्थ यो पटके भन्दा पनि एकचोटि जे जस्ता कुराहरू आएका छन्, जे जस्ता विषयवस्तुहरू आएका छन्, जे जति प्रक्रियामा सामेल भएका छन्, भएकालाई टुङ्ग्याएर बाँकी समस्याहरू फेरि रह्यो भने त्यसपछि फेरि पुनः अगाडि बढाउँदा उपयुक्त हुन्छ कि भन्ने मलाई लाग्छ।
तसर्थ यो पड्के कुरामा हाम्रो घोडाघोडी नगरपालिकाको अनुरोध, एकपटक सूचना फेरि अन्तिम एकपटकका लागि सूचना प्रकाशित गर्दै गयौँ भने यो हाम्रो कार्यकाल सूचना प्रकाशित गर्दा गर्दै गर्नमै सीमित हुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु र अध्यक्षज्यूको ध्यानाकर्षण पनि गराउन चाहन्छु। र अर्को, हामी सबै खास गरी जनप्रतिनिधिहरू दलीय आस्थाका आधारमा छौँ। दलीय आस्था, दलीय विचारलाई हामी सम्मान गर्दै अगाडि बढिरहेका छौँ। कुनै पनि दलले, कुनै पनि दलको नेतृत्वको सरकारले यो समस्यालाई म समाधान गर्दैन कसैले भनेको छैन। 46 पूर्व के भयो छोडिदिउँ, 46 पछि आजका मितिसम्म धेरै सरकारहरू गठन भए। हरेक सरकारले आयोग गठन गरेको छ। मेरै पालामा, मेरै कार्यकालमा यो कामलाई सम्पन्न गरेर देखाउँछु हरेक सरकारले भनेको छ। तर आज 46देखि 62 63सम्म आइपुग्दा पनि यो समस्या जिउका त्युँ छ। 62 63 पछि त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापित गरेर हामी अगाडि बढ्यौँ। 2072 सालमा संविधान जारी गरेर अगाडि बढ्यौँ। राज संस्थाको समूल अन्त्य गरेर अगाडि बढ्यौँ। संविधान जारी गरेको पनि आज करिब करिब 10 वर्ष हुनै लाग्यो। यो 10 वर्षका अवधिमा पनि हामीले हेऱ्यौँ, करिब करिब प्रारम्भमा 2/3 सरकार गठन नभएको पनि होइन, अहिले करिब करिब 2/3 सरकार गठन नभएको पनि छैन। यस्तो मजबुत सरकार यो 10 वर्षको पिरियडमा हामीले प्राप्त गरेका छौँ। तर यो यस्तो मजबुत सरकारले पनि यी समस्याहरू समाधान गर्न सक्दैन। एक पटकका लागि, दुई पटकका लागि भन्दै अगाडि बढ्ने हो भने जीवनभरि यसरी नै अगाडि बढ्छ। तसर्थ फेरि पनि दोहोऱ्याएर भने पड्के कुरालाई छोडौँ, भएका कुरालाई अगाडि बढाएर परिणाम देखिने गरी गयौँ भने केही न केही देखिन्छ। बाँकी छुटेकाहरूमा कसरी अगाडि बढ्ने त्यसमा ध्यान दिउँ भन्ने कुरा म यहाँहरूका माझमा अनुरोध गर्न चाहन्छु। र खास गरी आयोगका अध्यक्षज्यूले यो आयोगको टिआर चारवटा विषयसँग सम्बन्धित छ भन्ने कुरा प्रश्न भनिसक्नु भएको छ। पहिलो विषय भूमिहीन दलित सुकुम्बासी, दोस्रो विषय भूमिहीन सुकुम्बासी, तेस्रो विषय अव्यवस्थित बसोबासी र चौथो विषय विगतका आयोगहरूले गरेका कामहरू जुन अधुरा अपुरा कार्यहरू छन् ती अधुरा अपुरा कार्यहरूलाई पनि समाधान गर्दै अगाडि बढ्ने जुन कार्यादेश छ, यी चारवटा कार्यादेशलाई कार्यान्वयन गर्दै अगाडि बढ्यौँ भने अघि साथीहरूले भने जस्तै, हाम्रो 1 नम्बरको अध्यक्षज्यूले भने जस्तै, हाम्रो 2 नम्बरको अध्यक्षज्यूले भने जस्तै, हाम्रो 8 नम्बरको अध्यक्षज्यूले भने जस्तै, हाम्रो 4 नम्बरको अध्यक्षज्यूले भने जस्तै ती कुराहरू पनि क्रमशः समाधान भएर जानेछन्। र जुन सामाजिक रूपमा जुन द्वन्द्वात्मक अवस्था सिर्जना हुने, कतिपय ठाउँमा त्यो अवस्था पनि सिर्जना हुने अवस्था पनि छ, ती कुराहरू पनि न्यूनीकरण हुँदै अगाडि बढ्नेछन्। र जो वास्तविक भोगचलन गरेको, हकभोग गरेको व्यक्ति हो, परिवार हो, ती व्यक्ति ती परिवारहरू नछुट्ने गरी उहाँहरू नै वास्तविक जग्गाको मालिक हुने, जग्गा धनी हुने गरिकन अगाडि बढ्नेछ भन्ने कुरा मैले यहाँहरूका माझमा अनुरोध गर्न चाहन्छु। र अध्यक्षज्यूले जुन अपेक्षा गर्नुभएको छ, कम्तीमा पनि अब हामीले नापजाँचको कामलाई धेरै अगाडि बढाइसकेका छौँ, धेरै नापजाँच गरिसकेका छौँ। घोडाघोडी नगरपालिकामा करिब करिब 17,000 को हाराहारीमा आवेदन प्रविष्ट भएका छन्। ती 17,000 आवेदनहरूमध्ये घोडाघोडी नगरपालिकाको वार्ड नम्बर 2 र वार्ड नम्बर 6 मा हामी प्रवेश गरेका छैनौँ। बाँकी सबै वार्डमा प्रवेश गरेर एक चरणको नापजाँचको काम पनि हामीले अगाडि बढाइसकेका छौँ। त्यसो हुँदा अब नाप्ने काम मात्रै होइन, अब त्यो सबै प्राविधिक काम गरेर सम्बन्धित परिवारलाई, व्यक्तिलाई जग्गाधनी पूर्जा वितरण गर्ने वातावरण जेठ मसान्तसम्म हामीले गऱ्यौँ भने खास गरी ती नागरिकहरूमा एक खालको उत्साह, अब साँच्चीकै सरकारले वितरण नै गर्ने गरिकन काम अगाडि बढायो है भन्ने विश्वास पैदा हुन्छ। त्यो ढङ्गले अगाडि बढ्नु पर्यो भन्ने कुरा अध्यक्षज्यूले भन्नुभएको छ। त्यसका लागि हामी अवश्य पनि अध्यक्षज्यूले भनेका कुराहरूलाई आत्मसात गर्दै कर्मिक रूपमा कार्यान्वयन गर्ने र जग्गा धनी पूर्जा हस्तान्तरण गर्ने वातावरण सिर्जना गरेर अगाडि बढिनेछ भन्ने कुराको प्रतिबद्धता पनि जाहेर गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यसका लागि आयोगका अध्यक्ष, आयोगका सम्पूर्ण पदाधिकारी साथीहरूलाई हार्दिक धन्यवाद